बेचेर सपना मैले।
जसको भोइसको आफू फ्यान भइन्छ ती व्यक्तिहरूको क्यारिकेचर गर्नलाई चाहिँ इजिली नै आउँदो रहेछ कि। म गर्छु गर्छु उहाँको क्यारिकेचर चाहिँ म ट्राई गर्छु भन्ने हुँदो रहेछ कि।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
बेचेर सपना मैले रात किनेको छु, यो गीत यति धेरै हिट गीत जसका गायक सर्जक हामीसँग थानेश्वर गौतम हुनुहुन्छ। लोकप्रिय गायक सर्जक आफैमा सङ्गीत प्रशिक्षक हुनुहुन्छ। उहाँकै आज यो अफिसमा आएर हामी कुराकानी गर्दैछौँ र उहाँको एउटा ठुलो फ्यान भनौँ, चेलो भनौँ होइन, उहाँलाई सुन्दै हुर्किएको चेलो र the voice of Nepal season 6 का विनर प्रोसेस पाण्डे हुनुहुन्छ। प्रोसेसले आज अर्को एउटा अवसर पाउनुभएको छ कि थानेश्वर गौतमलाई भेट्ने। उहाँको चाहना ठुलो थियो, धेरै अन्तर्वार्तामा भन्नु पनि भएको थियो। प्रोसेसलाई बधाईसँगै सरलाई प्रोसेसलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल, Thank you.
Thank you.
सुरुमा प्रोसेससँग कुराकानी गर्न मन लाग्यो।
हजुर,
सुनिरहेको भोइस, सुनिरहेको व्यक्ति, उहाँलाई भेट्न पाए हुन्थ्यो भनेको व्यक्ति आज तपाईँसँगै एउटै रोमा सँगै हुनुहुन्छ। त्यहाँ तपाईँसँग धेरै बेर गफिनु भयो, तपाईँसँगै अहिले गीत, तपाईँलाई केही गीत गाएरै उल्टै सुनाइदिनु भयो, तपाईँलाई कस्तो लागेको छ?
मलाई त यति खुसी लागेको छ कि, यति खुसी लागेको छ कि कुरा गरी साध्यै छैन होइन। म त्यति खुसी छु आज, धेरै नै खुसी, साह्रै खुसी छु आज म।
ओके, अब
किनभने जो कोहीले यो अवसर पाउँदैनन् होला दादालाई लाइभ सुन्ने, त्यो भाग्यमानीमा म परेँ आज जस्तो लागिरहेछ।
हो थानेश्वर सरले चाहिँ थाहा पाउनु भएको थियो होला पक्कै होइन? तपाईँ सङ्गीतकै बजारको व्यक्ति, त्यहाँदेखि चलेका व्यक्तिले अब भाइहरू अहिलेको विनर भएको सायद थाहा थियो। कस्तो लाग्छ प्रोसेस पाण्डे र भोइस 6 विनर भइरहँदाखेरि तपाईँले के सोच्नुभयो अनि के सोच्नु भएको थियो प्रोसेसको विषयमा, अनि हामीले भनिरहँदाखेरि ल भेटौँ भनिरहँदाखेरि?
एकदमै मलाई अत्यन्तै खुसी लागेको छ। साँच्चीकै मैले हेरेको थिएँ, मेरो आवाजमा पनि कपी गरेर कसैले पनि गरेको मैले सुनेको थिएन।
हो।
कोसिस भाइले बेचेर सपना मैले रात किनेको छु। मेरो आवाज लगभग हुबहु निकाल्ने सबैजनाले तारिफ गरेको पाइयो। र मलाई अर्को कुरा विशेषता के लाग्यो भने भाइको मल्टी ट्यालेन्ट, अत्यन्तै ट्यालेन्ट सबै कुरामा, अभिनयदेखि गाउने कुरामा, क्यारिकेचर अनि गाउन आवाज जस्तै मिठो, र जितेपछि जनताको माझमा जनताको प्रिय बन्नु भनेको यो नै ठुलो कुरा हो। अनि भाइको शालीनता, बोल्ने शैली, अग्रजहरूलाई रेस्पेक्ट गर्ने एउटा शैली, त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। मैले हेरेको थिएँ, मेरो टिकटकहरूमा जताततै थियो। भाइले मलाई पनि सम्मान गरेर एउटा सम्बोधन गरेर बोलेको मैले सुनेको थिएँ। त्यो चिजले मलाई गर्वानुभूति भयो, किनभने आफूभन्दा भनौँ न पछिका भाइहरूले बहिनीहरूले जुन खालको सम्मान, जुन खालको भाव प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ अझ फराकिलो पाटो हो उहाँहरूको लागि भन्न चाहन्छु।
Thank you दादा।
यस्तो संस्कार, यो सङ्गीत भनेको संस्कारमा संस्कार पनि हो, गाउनु मात्रै पनि होइन। भाइले गायनसँगै भाइको संस्कार असाध्यै राम्रो छ। त्यो संस्कार सधैँभरि यस्तै रहोस्।
okay प्रोसेस, अब तपाईँले सुनिरहँदाखेरि उहाँको आवाज अलिक फरक छ, सबैले फरक खालको भन्नुहुन्छ, खै कसरी गाउनुहुन्छ, उहाँ कसरी आयो होइन, उहाँ व्यक्ति पनि अलिक फरक हुनुहुन्छ, जो कोहीसँग उहाँको लुक्स पनि मिल्दैन होइन।
Thank you दादा। हजुर हजुर हजुर
अब प्रोसेस तपाईँलाई कस्तो लागेको छ कि कस्तो लागेको थियो होला हिजोसम्म, कि कस्तो हुनुहुन्थ्यो थानेश्वर गौतम, कसरी बोल्नुहुन्छ होला? गायनले त मात्रै थाहा हुँदैन नि त उहाँको व्यक्तित्व, कतै नभेट्ने हो कि रिसाउने हो कि किन भेट्न आयो भाइ भन्छ नि कसैले सिधै होइन।
हजुर हजुर।
भन्न खोजेको कतै कस्तो स्वभाव होला, कस्तो हुनुहुन्छ होला सोच्नु भएको थियो?
मैले चाहिँ अब दादा बिजी होइसिन्छ होला, टाइम खासै हुँदैन होला दादासँग जस्तो लागेको, तर मैले फ्रेन्ड रिक्वेस्ट पठाउने बित्तिकै दादाले एक्सेप्ट गरेको, कस्तो खुसी लागेको थियो त्यतिखेर। अनि आज दादाले टाइम दिस्यो, मलाई साह्रै खुसी लागेको छ। दादाको इन्टरभ्यूहरू मैले एक एक हेरेको छु कि, प्रायः प्रायः इन्टरभ्यू छुटाएको छैन दादाको, न गीत सुन्नै छुटाएको छु न इन्टरभ्यू नै छुटाएको छु। अनि दादा जतिको विद्वान मान्छे अब म्युजिकमा पिएचडी गरेर भइसिन्छ होइन, उहाँ जतिको मान्छेलाई भेट्न पाइयो भने मैले पनि केही नलेजहरू त लिन सक्छु नि त दादाबाट भन्ने हिसाबले चाहिँ अनि मैले हजुरलाई भनेको दादालाई भेटाइदिन्छु भनेर।
हो। ओके, र आज समय दिनुभएको छ। उहाँ मैले पनि भने उहाँका गीत रेकर्डिङ हुन्छन्, उहाँ देशभित्र र बाहिरका कार्यक्रममा पनि पुग्नुपर्छ, प्लस यहाँ सँगै सिकाउनुपर्छ अझै। त्यो टाइमका बावजुद पनि अहिले टाइम दिनुभएको छ। अब अहिले थोरै रमाइलो गर्दै गर्दै अरू कुराकानी गरौँ सर, सङ्गीतका विषयमा त धेरै कुरा छ।
एकदम
तपाईँको हुबहु उहाँले गायन कला चाहिँ कपी गरिदिने अहिले भनिहाल्नुभयो, जो पाइ त्यसले सक्दैन।
एकदम
अब बेचेर सपना एकदमै तपाईँको हिट गीतलाई उहाँले धेरै पटक गाउनु पनि भएको छ। अब आज चाहिँ प्रोसेसको आवाज मुखबाट तपाईँको सुन्छौँ अथवा तपाईँलाई एकछिन बिर्सिन्छौँ, आँखा हामी चिन्ह गर्छौँ र सुन्छौँ कि तपाईँ भेटिन्छ कि भेटिँदैन त प्रोसेसमा, होइन?
एकदम।
प्रोसेस तपाईँले एकचोटि गाइदिनुहोस् उहाँको आवाजबाट, त्यसपछि फेरि उहाँले आफ्नो आवाजबाट पनि थोरै गाउनु लगाउँछ हामी उहाँ सरलाई। तपाईँले गाइदिनुहोस् बेचेर सपना।
दादाले स्केल दिइसिन्छ, म गाउँछु।
ल
अगाडिको आलाप पनि गरौँ।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु।
ओके, अब यही गीत हामी थानेश्वर सर हजुरको आवाजबाट हजुरको शैलीमा है सुन्नु पऱ्यो एकचोटि।
दादा नरिसाइसु है, बिग्रियो होला।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
ओके, निकै राम्रो गीत, निकै मिठो गीत प्रोसेसले गाइरहेको भएर यद्यपि उहाँले अरू थुप्रै गीत पनि कपी गर्न सक्नुहुन्छ तपाईँको, तर त्यो कपी त त्यो एउटा मन परेको व्यक्ति भएर होइन कपी गर्नुभएको हो।
एकदम
उहाँको आफ्नो शैली छ, तपाईँको आफ्नो शैली छँदैछ होइन।
एकदम
कपी गरेर जिन्दगी अगाडि बढ्ने त होइन, तर पनि त्यो एउटा त्यो मन पराएको व्यक्तिको कपी गरिन्छ कि होइन।
हो,
अब यद्यपि उहाँले धेरै कलाकारको अरूको पनि बोली पनि आवाजको पनि केरकेचर गर्नुहुन्छ।
एकदम
थानेश्वर सर, अब उहाँ त भर्खर सङ्गीतमा लाग्नु भएको छ, उमेर पनि भर्खरको छ, अनि के भन्नुहुन्छ कसरी अगाडि बढ्नुपर्छ सङ्गीतमा, बजारमा टिक्नको लागि? र टिक्ने र बिक्ने कुरा छ होइन, बिक्नु पनि पर्ने छ, टिक्नु पनि पर्ने छ होइन। कोही बिक्नको लागि मात्रै दौडिन्छन्, टिक्दैनन् र बिग्रिन्छ होइन।
हजुर
त्यो दुवै टिप्स तपाईँले दिनुपर्ने भयो यतिखेर।
एकदमै। मैले अघि भने सङ्गीत भनेको एउटा संस्कार हो। गाउनु भनौँ न, एकदम नाच्नु, एकदम स्टेज जमाउनु मात्रै पनि सङ्गीत होइन। हो, स्टेजमा जानुपर्छ, जमाउनुपर्छ, रमाइलो माहौल बनाउनुपर्छ, तर अन्त हृदयको सङ्गीत जुन दिन उजागर हुन्छ त्यो आत्म आनन्दित बन्छ। अन्तरात्मा नै आनन्दित बन्यो भने आफू गाउन जुन दिन आफू मैले मिठो गाएँ भन्ने आफ्नो आत्म अनुभूति हुन्छ, त्यो दिन मात्रै उसले राम्रो गाउन सक्छ र श्रोता दर्शकहरूलाई जीवन्त लामो यात्रासम्म मिठा मिठा गीतहरू सङ्गीतहरू दिन थाल्न सक्छ। हामीले इन्डियादेखि नेपालदेखि संसारभरका दिग्गज दिग्गज कलाकारहरू हेरौँ, जसका गीतहरू आज पनि सुनेका छौँ हामीले, नारायण गोपालज्यूहरूका, भक्तराज आचार्यज्यूहरूका, फतेमान राज भण्डारी, तारादेवी, अरुणा लामा लगायत अत्यन्तै दिग्गज इन्डियाका लता मङ्गेशकर, किशोर कुमार, मोहम्मद रफी, जगजीत सिंहहरू, उहाँहरूको गीत सुन्दा आज पनि ताजै लाग्छ, यस्तो अद्भुत लाग्छ, जो नेक्स्ट ब्रह्माण्डमा पुगेको महसुस हुन्छ। सङ्गीत सुन्दा भित्र अर्कै खालको ऊर्जा पैदा हुन्छ। त्यो खालको ऊर्जा पैदा हुनलाई सङ्गीत सिक्नै जरुरी छ, साधना गर्न जरुरी छ। लामो साधना पश्चात त्यो दिव्यता प्राप्त हुन्छ। आवाजमा जुन दिन दिव्यता प्राप्त हुन्छ, सरस्वतीको बास सधैँ साथ रहिरहन्छ। मैले भाइलाई लक्षण देखेको छु, एउटा राम्रो कलाकार, लामो समयसम्म टिक्ने, एउटा राम्रो संस्कार बोकेको कलाकार नेपालमा आइराखेको छ भन्ने कुरा चाहिँ अनुभूति पनि भइरहेछ। र भाइले सिक्ने कुराहरू मैले दिन जाने जति, मैले भ्याए जति मैले भाइलाई साथ दिनेछु। सिकाउने कुराहरू पनि मैले कमी गर्ने छैन, किनभने अत्यन्तै प्रिय लागेको छ। किनभने मेरो क्यारिकेचर गर्दा मैले अप्ठ्यारो मानेको छैन, किनभने उसले माया गरेको हो, साँच्चीकै सम्मान गरेर गरेको हो। बोल्न पनि बोलेका छन् भाइ, सरी दादा म यस्तो म सम्मान गर्छु भनेर। त्यही शब्दले नै एउटा शालीनता देखाउँछ।
Thank you दादा,
त्यो शालीनताले भाइलाई धेरै उचाइमा पुर्याउनेछ। मेरो अलवेज साथ रहन्छ।
ओके, विशेष अब तपाईँलाई कसरी आयो कि यो क्यारिकेचर गर्नको लागि कि गीतमा पनि तपाईँ उहाँको अलिक अप्ठ्यारो छ भन्छ नि, कसरी आयो?
thank you दादा। हजुर, म त एक दुईचोटि सुनेपछि मैले कपी गर्न सक्छु होइन, तर फेरि जो व्यक्ति आफूलाई मनपर्छ नि, जसको भोइसको आफू फ्यान भइन्छ, ती व्यक्तिहरूको क्यारिकेचर गर्नलाई चाहिँ इजिली नै आउँदो रहेछ कि। म गर्छु गर्छु उहाँको क्यारिकेचर चाहिँ म ट्राई गर्छु भन्ने हुँदो रहेछ कि। अनि सिक्दै सिक्दै गएर अनि ट्राई गरेको।
ओके, अब उहाँबाट तपाईँले सिक्ने एक दुई कुराहरू भनिदिनुहोस् न, जस्तो उहाँले यस्तो हुनुपर्छ भनेर भनिदिनु भयो होइन, उहाँबाट तपाईँले के सिक्नु भएको छ अहिलेसम्म होइन, के हुनुपर्छ उहाँको गुण चाहिँ तपाईँमा के जाओस्, समग्र सङ्गीत प्रेमीमा के जानुपर्छ?
दादाको धेरै गुणहरू सरोस् जस्तो लाग्छ, किनभने हिट हुने फर्मुला चाहिएको छ मलाई दादाबाट। दादाले जे छ त्यही हिट भइरहेछ, चाहे त्यो तिम्रा यादहरू, बेचेर सपना, फुर्के धागो किनिदिन्छु कपालबाट ली, अनि रात किन हुन्छ लगायतका थुप्रै गीतहरू दादाको हिट छन् होइन। त्यो मलाई हिट हुने फर्मुला चाहिएको छ। अरू भनेको त अब त्यही हो, एउटा के भन्छ पोजिटिभ एटिट्युड। दादाको चाहिँ एक खालको पोजिटिभ एटिट्युड चाहिँ त्यो सबै सङ्गीत प्रेमीहरूमा र सबैमा सर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने अब दादा जतिको मान्छेले हामी जस्तो भर्खर भर्खर आउँदै गरेका भाइ बहिनीहरूलाई, जुनियरहरूलाई पनि यसरी मजाले टाइम दिएर यसरी गफ गरेर यति मजाले चाहिँ जुन भने त्यही गीत गाइदिने, दादा लौ न मलाई यो गीत सुन्न मन लागेछ भन्यो भने त्यही गाइदिने, त्यस्तो चाहिँ सबैमा सरोस् जस्तो लाग्छ मलाई।
ओके, अब उहाँको जस्तो अहिलेको बेचेर सपना त गाउनुभयो, धेरै पटक गाउनुभएको थियो, अरू कुनै गीत आउँछ उहाँको?
तिम्रा यादहरू
सुनाउन एकचोटि तपाईँबाट मात्रै ल।
यीबाट है,
यहीँबाट।
त्यो मेरै स्वरमा गाउने कि दादाको स्वरमा गाउने कि?
दादाको स्वरमा सुनाउँ यहाँ पहिला, आज अहिले त्यसपछि तपाईँको स्वरमा।
दादाको। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्।
अब यसैले तपाईँको भोइसमा
तिम्रा यादहरू मलाई
उहाँको।
मलाई भेटेर जान्छन् तिम्रा यादहरू, मलाई भेटेर जान्छन्।
भेटेर
सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन् तिम्रा यादहरू, मलाई भेटेर जान्छन् तिम्रा
रेटेर मलाई भेटेर
अब तपाईँले आफूले सुनाउन चाहेको, तपाईँ आफ्नो उहाँकै चाहिँदैन अब होइन, कुनै एउटा सुनाउन सक्नुहुन्छ उहाँलाई
हजुर, दादाको गीत,
होइन, अरू कुनै तपाईँ आफ्नो भोइसमा अब
जुनसुकै भए
दादाकै गीत कि
अरू पनि कुनै पनि यो सुनाउनु पाए हुन्थ्यो, मैले पनि यसरी गाएको छु अथवा भन्ने छ भने, अथवा दादाकै गीत सुनाउन चाहनुहुन्छ भने ओके, तर तपाईँको आफ्नो भोइस हुनु पऱ्यो।
अरू पनि
बेचेर सपनाकै अन्तरा गाउँछु नि त म।
ल
एफमा लागेको छ।
नसोध प्रेमका परिभाषा हरेको मान्छे म, नसोध प्रेमका परिभाषा हरेको मान्छे म, नसोध प्रेमका परिभाषा हरेको मान्छे म, माया दिएर पो, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
ओके, ल निकै मिठो आवाज, आफैमा यत्तिकै प्रोसेस विनर हुनुहुन्न होइन, सबैले मन पराएपछि नै विजेता हुने हो। आज केही समय भइसकेको छ, उहाँलाई थुप्रै रेकर्ड पनि भइरहेका छन्। प्रोसेस अहिलेसम्म कतिवटा गीत रेकर्ड भए, बाहिर आउनु त एकदमै टाइम लाग्ला।
भयो होला नि 5-10 वटा जति।
5-10वटा यो अवधिमा भनेको पनि राम्रो हो होइन सर?
एकदम राम्रो, एकदम यो लक्षण छ नि, अत्यन्तै राम्रो देखिएको छ। भाइको भविष्य उज्जवल देखेको छु मैले, साँच्चीकै राम्रो हुनेछ, हाम्रो साथ पूर्ण रहनेछ।
हस्, thank you दादा,
किनभने भोइस अफ नेपालको विनर हुनु सामान्य होइन, एउटा त्यत्रो जनामा एउटा जितेर आएर फेरि भाइ मन मुटुमा बसेको पाएको छु, सबैको, सबैले प्रेम गरेको देखेको छु। भाइको कमेन्टहरू पनि हेर्छु, यस्तो राम्रो ऊर्जावान कमेन्ट छ भाइको, राम्रो छ, यस्तै राम्रो हुँदै जाओस्, मेरो धेरै धेरै शुभकामना छ।
thank you दादा, Thank you दादा।
ओके, पक्कै पनि तपाईँहरू अग्रजले नै हो होइन अनुजलाई बाटो डोर्याउने। अब भोलिका दिनमा ल भाइ यो गीत गाइदिनुहोस् भनेर तपाईँले पनि सायदै बाटो देखाउनुहुन्छ होला होइन, तपाईँले फिल्मतर्फ होस्, तपाईँ अन्य गीतहरूमा होस् होइन, सायदै भाइलाई बाटो देखाउनुहुन्छ होइन त?
एकदम एकदम अवश्य मेरो साथ पूर्ण रहनेछ। यस्ता ट्यालेन्टहरूलाई, यस्ता नवप्रतिभाहरूलाई सङ्गीतको किन भोलि बिहानसम्म सङ्गीतको एउटा माहौल बनाउने, थाम्ने, बिँडो थाम्ने भन्छ नि, यो जेनेरेसनले हो। यस्ता मान्छेहरूलाई हामीले सम्मान गर्छौँ, साथ दिन्छौँ। मेरो तर्फदेखि त पूर्ण साथ हुन्छ, मैले भनिसकेँ।
ओके ओके, समय दिनुभयो, thank you so much दुवैजनालाई है। विशेष गरी अब प्रोसेस पनि सायदै आज एक गीत रेकर्ड गरेर आउँदै हुनुहुन्थ्यो होइन, उहाँको व्यस्तता छ यति बेला, अब सरको झन् व्यस्तताको बावजुद पनि
हजुर,
मैले पनि आज स्टुडियोमा टाइम लिएको थिएँ, म टाइम क्यान्सल गरेँ किनभने भाइले, म अस्ति आज कुरा बर्याङमा थिएँ म प्रोग्राममा, भाइले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर भोइस मेसेज पनि आयो भाइको, मलाई एकदम माया लाग्यो।
दिनुभयो।
हुन्छ बाबु म नेपाल आएर भेट्छु भने मैले, किनभने अत्यन्तै माया लाग्दो क्या भाइ, असाध्यै त्यो हुन्छ नि त्यो भित्रैदेखि माया गरौँ लाग्ने। अनि जस भाइसँग आज पनि भेट भयो, मलाई पनि अत्यन्तै खुसी लाग्यो।
ओके,
अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सच्चा पत्रकार हो। पत्रकार भनेको एउटा हाम्रो कलाकारिताको लागि तपाईँहरू सच्चा के भन्छ त्यसलाई, दूत हो कि सच्चा दूत के राजदूत भनिन्छ नि। साङ्गीतिक चाहिँ हामीलाई कलाकारलाई कलाकार बनाउने, एउटा कलाकारलाई बाटो देखाउने अनि जनता सामु पुर्याइदिने माध्यम हो तपाईँहरू। तपाईँहरू जस्तो राम्रो पत्रकारिताको साथ लिने कलाकार यस्ता प्रतिभाहरू बाहिर आउने हो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। र अन्तिममा केही छ विशेष तपाईँले भन्नुपर्ने कि तपाईँको अरू फ्यान्सहरूलाई केही छ कि तपाईँको आउन लागेका कुराहरू केही छन् भनिदिनुहोस्, र सँगसँगै थानेश्वर सरलाई केही भन्नु छ भने अन्तिममा।
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुरुमा त गोपी दादा, लक्ष्मण दादा, सुमन दादा, यहाँ जति पनि होइसिन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। सुरुमा त अब हजुरहरूले आज यहाँसम्म ल्याइपुर्याइछ मलाई। मेरो ठुलो इच्छा थियो दादासँग भेट्न, हजुरहरूले त्यो इच्छा पुर्याइदिन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद। हजुरहरू दादाले भनिसकेको जस्तै हजुरहरू चाहिँ एकदम सच्चा पत्रकार हो। हजुरहरूले चाहिँ जीवनमा कहिले पनि हार खानु नपरोस् भन्छु म त। सुरुमा त हजुरहरूलाई नै म आशीर्वाद दिन्छु। सानो मान्छेले नि आशीर्वाद दिनुपर्ने दिन आयो आज।
राम्रो कुरा।
जे होस्, हजुरहरूलाई कहिले पनि दुःख नहोस्, पछाडि फर्केर हेर्न नपरोस् भन्छु सुरुमा त। त्यसपछि मेरो फ्यान्सहरू, मेरो सपोर्टर्सहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई कोटी कोटी धन्यवाद छ, कोटी कोटी प्रणाम छ मनदेखि। हजुरहरूकै कारणले गर्दा आज म भोइस अफ नेपाल सिजन 6 को विजेता हो भनेर चिनिन सफल भएको छु। हजुरहरूले आफूले कमाएको पैसा ममाथि खेर फालिसकेको छ, ममाथि लगानी गरिसकेको छ। यसको गुण त म 7 जन्मसम्म पनि तिर्न सक्दिनँ होला, तर पनि म मेरो साङ्गीतिक प्रस्तुतिहरू, मिठा मिठा साङ्गीतिक प्रस्तुतिहरू दिएर हजुरहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु। बच्चै छु, सिक्दैछु, भुलचुक बस केही कमी कमजोरी हुन सक्छन्, त्यस्तो बेलामा गालीले भन्दा नि मायाले सम्झाइदिनु होला भन्न चाहन्छु। अनि दादालाई त के भन्नु, अब धेरै धेरै धन्यवाद दादा, हजुरले मलाई टाइम दिन्छ यति धेरै। खास त दादालाई छोड्न मन लागेको छैन आज मलाई, तर के गर्नु, अहिले आखिरमा घरै जानुपर्छ।
ओके, ल हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दादा। अनि अर्को कुरा के भन्न चाहन्छु भने मेरो चाहिँ दुईवटा गीत आउँदैछ, एउटा चाहिँ सुनिता पुन म्यामको शब्द अनि बिबी अनुरागी सरको कम्पोजिसनमा मैले र दिपिका बैबुद्धिजीले गाएको एउटा लोकगीत छ रेलीमै रेलीमै भन्ने, अनि नेत्र अर्याल दादाको शब्द, अनि हामी दुई भाइको खेम दादाको र मेरो, अनि मेलिना म्यामको
ए
ए राम्रो।
एउटा भोइस टिमकै भनौँ न, हामी परिवारको एउटा गजबको आउँदैछ।
भनेपछि भोइस टिमको भनौँ।
त्यो चाहिँ अहिले सरप्राइजै राखौँ भनेर खास मैले गाइनँ।
ओके, ठिक छ, त्यो रिलिज भएपछि नै गाउनु होला होइन?
रिलिज भएपछि अवश्य पनि सबैले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much समय दिनुभएकोमा।
ल thank you एकदमै मेरो तर्फदेखि पनि सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीजीहरूलाई नमन छ। अब आगामी यात्रामा चलचित्र मोहरमा तपाईँहरूले अन्जिलामा जस्तो मन पराइदिनु भयो, रात किन हुन्छ हजुर दिन किन हुन्छ, म चलचित्र मोहरमा अनि झनै हराएको मान्छे सम्बन्धका धागाहरूमा अत्यन्तै राम्रा गीतहरू आउँदैछन्। चलचित्रको यात्रामा मेरो साङ्गीतिक यात्रा फरक तरिकाले आउँदैछ।
त्यो अब यहाँ चलचित्र कुराकानी थोरै आइहाल्यो, तपाईँ पछिल्लो समय चलचित्रमा अलिक बढी व्यस्त हुन थाल्नु भएको छ। अब रात किन हुन्छले अलिक चलचित्रमय बनाइदियो अन्जिला गीतबाट, फिल्मबाट। अब यो मोहरमा कस्तो खालको गीत छ, त्यस्तै रुवाउने नै होला के के हो?
मोहरमा पनि एकदमै धेरै पछि आँसु आउँछ जस्तो लाग्छ मलाई, किनभने त्यो कथासँग अत्यन्तै स्टोरी हेरेरै कथासँगै लेखेर हामी सङ्गीत गरेर गाएको हो। एकदमै राम्रो गीत बनेको जस्तो लाग्छ मलाई।
त्यो गीतमा फिचरिङ चाहिँ पल शाह नै हुन्छन्।
पल शाह नै हुन्छ, पल शाह नीति शाह, पल शाह नीति शाह हजुर।
पल शाह कतै रुँदैछन् तपाईँको गीतमा?
पल शाहजी त हामी रेकर्डिङमा स्टुडियोमा पनि आउनुभयो उहाँ, अनि एकदम खुसी हुनुहुन्छ उहाँ यो गीतदेखि अत्यन्तै।
ए दुवैजना। ए ओके। तपाईँले गाएको गीतमा पल शाहले कतिवटा अभिनय गर्नुभएको छ? समग्र म्युजिक भिडियोको छ, यो नै पहिलो हो।
यो पहिलो हो यो हजुर,
ओके, भनेपछि फिल्मबाट पो जोडिने लेखेको रहेछ होइन पल शाहसँग।
जोडिने लेखेको
र अब रात किनको कुरा आइहाल्यो जस्तो, अनि त्यस पछाडि मोहर पछाडि अर्को भन्नुभयो जनै हराएको मान्छे।
जनै हराएको मान्छे, जनै हराएको मान्छेमा पनि एकदमै कारुणिक गीत छ जो समाजको यथार्थतालाई झल्काएको छ। वास्तविक कथा, हाम्रो जीवनका हाम्रो आफ्ना कथाहरू त्यहाँ देखिन्छ, आफ्नो कथाहरू बगेको छ त्यहाँ त्यो सङ्गीतमा।
फिल्ममा चाहिँ अहिलेसम्म कतिवटा गीत भएछ, कतिवटा फिल्म भएछ हजुरको?
फिल्ममा 5-6 वटा भयो होला। रामप्यारीमा छमछम दुई पाउजु बजाएर नाच, छुट्नलाई पो रहेछ क्यारे परदेशी टूमा पनि छ, अनि रात किन हुन्छ हजुर दिन किन हुन्छ, अब मोहर, जनै हराएको मान्छे, अरू धेरै चलचित्रहरूमा पनि हामी अनुबन्धित हुँदैछौँ।
हो, रामप्यारी भयो, हो हो मोहर र जनै हराएको। ओके, तपाईँको लाई अर्को बधाई छ होइन, व्यस्तता भएको त झन् राम्रो हो नि त होइन, किनकि फिल्म भनेको फिल्मको दर्शक अलिक अलिक छुट्टै छन् होला, झन् बढी माया हो।
Thank you so much.
रात किन हुन्छ होला, यसो एक लाइन मात्रै अन्तिममा तपाईँबाट सुन्न मन लाग्यो कि।
हजुर
मेरो तर्फबाट पनि बधाई छ दादा, धेरै धेरै।
डीबाट गाउँ है बाबु,
हुन्छ दादा,
ल, रात किनबाट अनि हामी बिदा हुन्छ,
मैले नि गाउने कि दादाले मात्रै?
गाउँदा हुन्छ।
गाउँदा हुन्छ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ,
ल, तपाईँहरूलाई फेरि पनि यो समयका लागि धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि।